हेलो गाइज, सो गाइज के छ खबर? सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला, फिट एन्ड फाइनै हुनुहुन्छ होला गाइज। म पनि फिट एन्ड फाइनै छु गाइज। सो आज पनि म सबैजनालाई welcome भन्न चाहन्छु मेरो रनिङ ब्लगिङ भिडियोको डे 13मा। सो गाइज डे 13 पनि सुरु भइसकेको छ गाइज। सो आज चाहिँ म थोरै लेट निक्लेको छु गाइज, लगभग 5:20तिर निक्लेको छु, किनभने आज थोरै रुममा कामहरू थियो, कपडाहरू धुनु थियो है, अनि आइरनहरू गर्न पनि थियो। सो त्यसले गर्दाखेरि आज म लेटै निक्लिन्छु भनेर पनि सोचिरहेको थिएँ। सो गाइज अहिले चाहिँ मेरो आसपासको एरिया चाहिँ गाइज यस्तो छ है, एकदम शान्त छ, घामहरू डुब्ने अवस्थामा छ है। थोरै माथि बिल्डिङको टप टप एरियातिर मात्रै घामहरू देखिराखेको छ अहिले। सो आसपासको एरिया एकदम शीतलै छ, हावा पनि चलिरहेको छ, सायद हावाको साउन्ड पनि तपाईँले सुनिराख्नु भएको छ होला गाइज है त। सो मेरो आसपासको एरिया अहिले चाहिँ शान्त छ है, एकदमै शीतल छ, हावाहरू चलिरहेको छ। सो अहिले भर्खरै म चाहिँ निक्लेको है क्याम्पबाट, अब लगभग अलिकति पर पुगेर चाहिँ म रनिङ सुरु गर्छु गाइज। सो डे 13 पनि सुरु भइसकेको छ गाइज। सो बाँकी कुरा चाहिँ ट्याक्कै म डे 13को रनिङलाई चाहिँ कम्प्लिट गरिसके पछाडि त्यहाँ पुगेर छलफल गरौँला, कुराकानी गरौँला, सेम टाइमको कन्डिसन पनि सेयर गरौँला, एक्सपिरियन्सहरू पनि सेयर गरौँला है त गाइज। सो त्यहाँ ठ्याक्कै कम्प्लिट भइन्जेलसम्मको लागि चाहिँ तपाईँहरू वेट गरिदिनु होला त guys. So bye bye. Hello guys, good evening again. So guys day 13 पनि कम्प्लिट भएको छ है त गाइज। आज थोरै लेट भयो बट कम्प्लिट भयो है। सो आज म लेटै निक्लेको थिएँ, किनभने मैले अघि पनि भनेको थिएँ मेरो काम थियो रुममा है, यताउता लुगा कपडाहरू वास गर्ने, आइरन गर्ने। सो त्यसले गर्दाखेरि थोरै लेट भएको थियो बट कम्प्लिट गरेँ इजिली। अनि गाइज आज एउटा नयाँ एक्सपिरियन्स मैले फिल गरेँ गाइज, किनभने आजको नयाँ अनुभव भनेको चाहिँ आज थोरै साँझमा ज्यादा हावा चलिरहेको थियो क्या गाइज। अनि हावा चल्दाखेरि चाहिँ रनिङ गर्न अलिकति बल युज हुँदो रहेछ क्या गाइज, बल प्रयोग हुँदो रहेछ। त्यसले गर्दाखेरि भाग्न चाहिँ कुद्नमा चाहिँ अलिकति गाह्रो भइरहेको थियो क्या, किनभने हावाको फोर्सलाई पनि चिर्दै कुद्नुपर्ने रहेछ क्या, त्यसले गर्दाखेरि। अनि अर्को अनुभव चाहिँ गाइज आज मैले 1 घन्टा अगाडि खाना खाएको थिएँ क्या, रनिङ गर्नुभन्दा 1 घन्टा अगाडि। अनि रनिङ गर्नुभन्दा 1 घन्टा अगाडि पनि खाना चाहिँ खाँदा गुड नहुँदो रहेछ गाइज, किनभने त्यो खाना चाहिँ पचिसकेको हुँदैन रहेछ। अनि कुद्दाखेरि चाहिँ फिल हुने क्या, वजन जस्तो, शरीर भद्दा भए जस्तो, गरौँ भए जस्तो फिल हुने क्या, अनि सासहरू बढे जस्तो हुने, अनि पेटको पार्टहरू चाहिँ दुख्ने टाइपको हुँदो रहेछ क्या। सो यसले गर्दाखेरि नेक्स्ट टाइम चाहिँ म चाहिँ यो गल्ती चाहिँ गर्दैन गाइज है त। पानी मात्रै बरु खान्छु है, अनि हल्का बरु यसो फलफुलहरू केही छ भने अलिकति एउटा स्याउ एउटा कोलाहरू त्यस्तो चिजहरू चाहिँ खान्छु, बट खाना चाहिँ खाएर चाहिँ आउँदैन, धेरै नै गाह्रो भयो आज। सो गाइज यस्तै छ डे 13को पनि एक्सपिरियन्स है त गाइज। सो आज म लेटै आएको थिएँ गाइज। सो आसपासको एरिया तपाईँहरू देख्न सक्नुहुनेछ, पुरै लाइटै लाइट भइसकेको छ है त गाइज। अनि हेर्न सक्नुहुनेछ म आज चाहिँ तपाईँको ट्याक्कै यस्तो रेस्ट गर्ने टाइममा रेस्ट गर्ने ठाउँमा चाहिँ आइपुगेको छु ल। यता ब्रेन्चहरू छ है, यता बस्ने ठाउँहरू, यहाँ साइक्लिङ गरिसकेर थाकेको मान्छेहरू चाहिँ थोरै 5-10 मिनट आराम गर्नलाई बस्न मिल्नेछ। सो आसपासको एरिया चाहिँ यस्तै छ गाइज। आज हाइवे चाहिँ पुरै जाम छ, जाम भन्दा पनि लाइटै लाइट जलिसकेको छ, धेरै टाइम भइसक्यो, लगभग 6 बजिसकेको अवस्था छ नि त, त्यसले गर्दाखेरि है त गाइज। सो यस्तो छ है। म चाहिँ लाइटको मुनि बसेर चाहिँ भिडियो बनाइरहेको छु है त गाइज। गाइज डे 13 पनि कम्प्लिट भइसकेको छ है त, अघि पनि मैले तपाईँलाई जानकारी गराइसकेको छु। सो लास्टमा म के भन्न चाहन्छु भने यदि गाइज तपाईँहरूले मलाई मेरो भिडियोलाई हेरेर मलाई फलो गरिराख्नु भएको छ होइन भने चाहिँ म सबैलाई रिक्वेस्ट गर्न चाहन्छु, मेरो भ्युवरहरूलाई, मेरो सब्सक्राइबरहरूलाई, जसले पनि जहाँबाट हेरिराख्नु भएको छ, कतारबाट हेरिराख्नु भएको छ या नेपालबाट या इन्डियाबाट या दुनियाँको कुनै पनि देशहरूबाट मलाई हेरिराख्नु भएको छ भने, मलाई फलो गर्नलाई सोचिराख्नु भएको छ भने गाइज भोलिदेखि नै सुरु गरिहाल्नुहोस् गाइज। फिजिकल एक्टिभिटिजहरूमा कुनै न कुनै एक्सर्साइज भोलिदेखि सुरु गर्नुहोस्। तपाईँहरू वकिङ सुरु गर्नुहोस्, साइक्लिङ सुरु गर्नुहोस् है त। अनि तपाईँहरू चाहिँ रनिङ सुरु गर्न सक्नुहुनेछ, जिम जान सक्नुहुनेछ, केही न केही त्यस्तो एक्टिभिटिजहरू जो फिजिकल एक्सर्साइजसँग सम्बन्धित होस् है त गाइस। किन मैले यसरी भनिरहेको छु तपाईँहरूलाई भने धेरै फाइदाहरू हुन्छ गाइस, तपाईँहरूलाई एनर्जेटिक बनाउँछ, माइन्डदेखि लिएर तपाईँको बडी कन्डिसनहरू चेन्ज हुन्छ, बडी ट्रान्सफर्मेसन एकदम राम्रो हुन्छ, हेल्दी हुनुहुनेछ, सही तरिकाले सोच्न सक्ने हुनुहुनेछ, टाइमलाई धेरै कुराहरूको बेनिफिटहरू तपाईँलाई मिल्नेछ है त गाइस। सो यसले गर्दाखेरि पनि म सबैलाई भनिरहन्छु गाइस, मलाई हेर्नेलाई होस् नहेर्नेलाई होस्, मलाई हेरेर होस् मलाई नहेरेर होस् होइन, तपाईँहरू चाहिँ यो एक्सर्साइज फिजिकल एक्सर्साइजहरू चाहिँ गर्नुहोस्, सुरु गर्नुहोस्। एटलिस्ट तपाईँहरूले कहाँ हुनुहुन्छ, कतैबाट मलाई हेरिराख्नु भएको छ भने पनि मेरो रिक्वेस्ट सुनेर भए पनि सुरु गर्नुहोस् है त गाइस। सो यति भन्दै आजको डे 30 पनि कम्प्लिट भएको जानकारी गराउँदै जसले मेरो भिडियोमा लाइक कमेन्ट सेयर गर्नुहुन्छ सबैजनालाई, तपाईँहरू सबैजनालाई।
Thank you, thank you, thank you so much। अनि जसले भिडियो मात्रै हेर्नुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने उहाँहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, प्लिज मेरो च्यानललाई सब्सक्राइब पनि गरेर बेल आइकनमा ट्याक्कै दबाइदिनु होला, ताकि आउने भिडियोहरूमा चाहिँ त्यो भिडियोहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुनेछ है त। सो यति भन्दै डे 13बाट पनि तपाईँहरूबाट चाहिँ म डे 13को बिदा गर्दै है त, तपाईँहरूबाट चाहिँ म डे 14सम्मको लागि यानि भोलिसम्मको लागि चाहिँ बाई बाई भन्न चाहन्छु है त। Everybody good night.